सुरुमा एउटा थियो, अहिले दुईवटा भयो भने त्यो चाहिँ खास मिस आउट भएको पनि होइन, कहिलेकाहीँ हाइट पनि भइदिन्छ।
ए, दुईवटा भयो भने होइन।
त्यस्तो केसले चाहिँ आइडियली तपाईँलाई शङ्का लाग्यो भने फलोअप गर्ने नै। अर्को भनेको अघि खानाकै कुरा आयो, एउटाको ठाउँमा दुईवटा छ भन्दैमा त्यो डबल डाइट खानु चाहिँ पर्दैन। अरू बेला भन्दा आफूले जति सकिन्छ त्यति खाने, त्यसमा प्रोटिनहरू चाहिँ अलिकति बढाउने।
खानु पर्दैन।
हाम्रो भाषामा प्रोटिन भन्दा पनि ब्यालेन्स प्रोटिन भने अन्डा नै हेर्नुहोस्, दुई तिनवटा अन्डा खाने, दालहरू छँदैछ, जेको दाल अब जे छ त्यो युज गर्ने नै हो।
अन्डा नै, एक्ज्याक्टली हो। अभाइलेबल पनि, इजी पनि, चिप पनि होइन, सबै कुरोले हो।
हजुर, विदेशीले यस्तो खान्छ भने त्यो चाहिँ हामी त्यो टलरेट पनि गर्दैन, हाम्रो डाइटको हेबिट पनि छैन।
सक्दैन होइन, एक्ज्याक्टली।
अर्को भने वेट गेन पनि डबल चाहिँ हुँदैन तपाईँको।
वेट गेन पनि हुँदैन,
वेट गेन हुन्छ नै, तर मेरो एउटाको ठाउँमा दुईवटा छ, मेरो वेट पनि बढी बढ्छ, त्यस्तो चाहिँ हुँदैन तपाईँको।
त्यस्तो चाहिँ हुँदैन।
हजुर,
अनि यसैमा अर्को यो पनि लाग्यो सर मलाई, सिजेरियन सेक्सनै हो इन्डिकेटर भन्ने पनि होइन नि त रहेछ भन्ने कुरो पनि थाहा भयो एक्ज्याक्टली।
होइन, तपाईँ सिएस गर्नु नै पर्छ भन्ने चाहिँ छैन। मैले भनिहालेँ, अब अहिलेको हाम्रो पेसेन्टहरू हुनुहुन्छ, हाम्रो क्लाइन्टहरू हुनुहुन्छ, धेरै नै कन्सियस हुनुहुन्छ, अब एजुकेटेड हुनुहुन्छ।
पनि छैन। हो, एक्ज्याक्टली हो नि त, एजुकेटेड, वेल एजुकेटेड फिमेलहरू हुन्छ अहिलेको जमानामा।
त्यहाँबाट यो तपाईँको अब्सटेट्रिक भनेको चाहिँ प्रेडिक्ट गर्न सकिँदैन कि तपाईँको यस्तो हुन्छ है भनेर एउटा हामी प्रेडिक्ट गर्ने, तर सधैँ अब्सटेट्रिकमा चाहिँ म त आफ्नो पेसेन्टलाई पनि के भन्छ, ए फर एप्पल नै हुँदैन, कबाट कलमै हुँदैन।
एक्ज्याक्टली हो त,
अब्सटेट्रिक भने time to time decision change भइहाल्छ।
चेन्ज भइहाल्छ एकदम।
त्यहाँबाट भर्खरै डक्टरले नर्मल हुन्छ भन्नुभएको त अहिले अपरेसन गर्नुपर्छ भने त्यो सिचुएसनले जे डिमान्ड गरेछ त्यही हो।
एक्ज्याक्टली,
अपरेसनै गर्नुपर्ने चाहिँ होइन, तर अहिलेको कन्टेक्स्टमा चाहिँ मेजोरिटी अफ ट्विन प्रेग्नेन्सीको चाहिँ सिजेरियन सेक्सन नै हुन्छ।
एन्ड हुन्छ।